मेरो पाला म त एकदम डन हो नि। ए सालको पातको टप, ताली ताली प्लिज। अहिले होइन, एकछिन बिस्तारै गीत सके। म त हिरो पनि हो, गुन्डा पनि हो, कुकुर, ए कुकुर त होइन। पातको टपरी हुने हे बराई नहुने टुनीको झन्झन माया लागेर आउँछ हे बराई बुढो विदेश उलेको।
र पक्कै पनि चलचित्र वीर विक्रम आउँदैछ जेठ 3 गतेबाट। तपाईँहरूले अरू नेपाली चलचित्रलाई जस्तै यस चलचित्रलाई पनि माया दिनुहुनेछ भन्ने हामी आशा गरेका छौँ।
हेलो, सबैजनाले जोरदार चिच्याउनु पर्यो, त्यसो गरेर कसो होला? हेलो, हो ए थुतेरो भएको क्यामेराले मेरो फोटो खिच्यो त। मसँग बिहे गर्ने हो? ओहो कति धेरै मान्छे। हेलो हो, हेलो भन्दा सबैजनाले हात माथि उठाउनु, त्यसो गरेर कसो होला? हेलो, जय नेपाल पुलिस साहब। हो, म त सबैभन्दा धेरै मामाहरू जाने मान्छे हो नि त, त्यसो गरेर कसो होला? हो, बिहे गर्ने भने तिमी यस्तो चस्मा लगाउँदाखेरि राति म आउँदा चिनेन भने को बिहे गर्छ? ओ ओ ओ हेलमेट लगाउने दिदी सन्चै हो, कति राम्री हुँदो रहेछ भनेर त अब तपाईँको बुढाले मात्र भन्ने, मैले त केही देखाएको छैन। अनि ए म त एकदम खतरा मान्छे हो नि, म त पुलिसहरूसँग डराउँदिनँ, खुट्टा मात्र लक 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 लक। मेरो गाना गाइदिउँ? ओ केटाको स्वरमा गाइदिउँ कि केटीको स्वरमा गाइदिउँ? मेरो पाला म त एकदम डन हो नि, म त हिरो पनि हो, गुन्डा पनि हो, कुकुर, ए कुकुर त होइन, होइन होइन भनेको कि होइन भन्दै चाहिँ मेरा सबैजना प्यारा प्यारा भगवान् दाईहरू दिदीहरू, हेलो, हात उठाइदिनु सबैले पछाडिबाट। हेलो, ए यो खासमा चाहिँ यो भित्र त छ नि, मलाई त यो हेर्ने यसो गर्दा त केटी मान्छे यसो गर्यो भने त बहुत सेक्सी देख्छ है। तर यो वीर विक्रम भन्ने फिल्म छ नि, यो फिल्ममा मेरो त सबैभन्दा ठुलो रोल हो नि। कस्तो रोल भन्नु त, कस्तो भन्नु त, तपाईँ जस्तो दर्शक हो। किनकि नेपाली फिल्मलाई है जसले जेसुकै भन्नुहोस्, यो हिरो हिरोनी ज्योतिषहरूलाई आए पनि तपाईँहरूले फिल्म हेरेन भने केही लाग्दैन। त्यसैले हामी दर्शक भनेको फिल्मको के हो रे? हो, अलिक ठुलो छ, तिमी त हिरो नि हो के अरे? तिमी कुन एङ्गलमा हिरो? केटी मान्छे भएर। तर भेरी गुड। मेरो सबैजनालाई धेरै धेरै धन्यवाद र यो पुलिस सरहरूलाई पनि धेरै धेरै धन्यवाद। जय नेपाल सर, 10 चोटि जय नेपाल, जय नेपाल, जय नेपाल, जय नेपाल सर। अनि यो सबैजना यो असुविधा भएकोमा सबैजना यो पसलको दाईहरू दिदीहरूलाई नि धेरै धेरै म माफी चाहन्छु। भोलि आएर म 10,000को सपिङ आफै गर्छु, त्यसो गरेर कसो होला? तर 10,000 चाहिँ मलाई कसले दिने हो? हो, यो सरहरूले दिइसक्यो अरे। तपाईँको क्यामेरा अलिक ठुलो रहेछ, अलिक मजाले खिच्नुहोस्। ओ ओ ओ अब म चाहिँ कसलाई बोलाउँ यहाँनिर? अब चाहिँ हिरो हिरोइनलाई बोलाइदेऊ। ए पल्सा भन्नेले पल्सा उठ, पल्सालाई बोलाउनु चाहिँ हात सोधेको नि। अब नाजिर हुसेनलाई, नाजिर हुसेनको लागि जोड्दा चाहिँ हात पनि। ए अब केटाहरू बिचको हिरोले त हाम्रै त होली। यो वर्षा शिवाकोटीलाई मन पराउने जतिले हात उठाउ त। ए सबैजनाको बिहे भइसकेको रहेछ। कसलाई बोलाउँ म? दर्शकबिनहरू आउँदै हुनुहुन्छ, आउँदै हुनुहुन्छ पल्सा। म त आफै पल्सा हो। हेलो,
हेलो हेलो, भयो भयो, पुग्यो, अगाइसक्नुभयो दर्शक तपाईँ। हुँदैन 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 हुँदैन, तपाईँको भाग सकिसक्यो, तपाईँ गइहाल्नु, टाइम पुग्दैन अहिले, गइहाल्नु तपाईँ।
ए भएको एउटा झालेरुमा फुल भरेको छैन, खेलै जान्छौ सानो तिमीले बिरातीमा भइन, बिरातीमा भइन। हे बरै हे बरै सालको पातको टपारी हुने, हे बरै नहुने सल्लाहको, तिम्रो माया कति छ कति, हे बरै नलाउ पछि हल्लाइको, सालको पातको टपारी हुने, हे बरै नहुने सल्लाहको, तिम्रो माया कति छ कति, हे बरै नलाउ पछि हल्लाइ। ए राम्री केटी, कति ए कति ए कति राम्री। ए हुटी हुटी ताली। आउँदा जाँदा देउरालीमा फुल चढाउँछु मैले, आउँदा जाँदा देउरालीमा फुल चढाउँछु मैले, तिमीलाई सम्झी चढाएको फुल ओइलिँदैन कहिले, ओइलिँदैन कहिले। हे बरै हे बरै सालको पातको टपारी सल्लाहको, तिम्रो माया कति छ कति, हे बरै नलाउ पछि हल्लाइको, सालको पातको टपारी। अरे एउटा गीत गाइदियो। हे सालको पातको टप, ताली ताली प्लिज। अहिले होइन, एकछिन बिस्तारै गीत सके। सालको पातको टपरी हुने, ताली ताली। सालको पातको टपरी हुने, हे बराई नहुने टुनीको, झन्झन माया लागेर आउँछ, हे बराई बुढो विदेश उलेको। ए भाइ गाना यो होइन।
सो पक्कै पनि टाइम थोरै छ, त्यसैले हामी छोटो छोटो प्रस्तुतिहरू तपाईँहरू समक्ष लिएर आउँदैछौँ। पक्कै तपाईँले चिन्नु भएको छ होला, सानो बाबु केही समय पहिला चाहिँ सबैले भाइरल बनिस भाइरल बनिस भनेर चिन्नुहुन्थ्यो र पक्कै उहाँले पनि तपाईँहरू समक्ष केही प्रस्तुति दिनुहुनेछ र उहाँको अभिनय पनि रहेको छ। वीर विक्रम 2 मा तपाईँले ट्रेलर हेर्नुभयो भने देख्न सक्नुहुन्छ। र पक्कै म मनिषलाई बोलाउन चाहन्छु स्टेजमा।
4 5 6 6 6 6 हाम्रो जति छ।
चर्चित नायिका वर्षा शिवाकोटीको लागि पनि दाइ एकैछिन अब आउँदै हुनुहुन्छ वर्षा शिवाकोटी। एकचोटि सबैजनाले मोबाइलको लाइट बालिदिनु प्लिज है, लाइट कम भइसकेको छ। र अर्को हुनुहुन्छ चर्चित नायक अकेला छ भने हेपेको नाजिर हुसेन आउँदै हुनुहुन्छ। अब त्यस्तै अर्को हुनुहुन्छ बुद्धि तामाङ, बुद्धि तामाङलाई पनि आउन चाहन्छु। त्यस्तै गरी मनिष भाइ, दीपक लिम्बू, त्यस्तै गरी र हाम्रो क्षितिज दाई कागे र सबैजना एकचोटि र एकैछिन नेपाली फिल्मलाई माया गर्छ भन्ने थाहा पाइयो। एकचोटि सबैजनाले वीर भन्छु, विक्रम भन्नुहोस् है त। वीर, अलि ठुलो स्वर वीर। अब गीत बज्छ है।
दीपक लिम्बूको तर्फबाट र सम्पूर्ण हाम्रो वीर विक्रम इन्टायरको टिमबाट नमस्ते। ओके, आज हामीसँग समय भने जस्तो पर्याप्त छैन। सबैलाई यो अवगत गराउन चाहन्छु। थोरै समय छ, थोरैमा हामी सबैले एउटा राम्रो कार्यक्रम तपाईँहरूलाई एउटा प्रस्तुत गर्नुपर्नेछ। सो अत्यन्तै खुसी लाग्यो, ठाउँ पनि राम्रो, पोखरा यहाँका मान्छे तपाईँहरू सबैजना राम्रो हुनुहुन्छ, मलाई एकदमै मनपर्ने ठाउँ पनि हो। सो अत्यन्तै खुसी लाग्यो। आज हामी वीर विक्रम 2 को लागि हामी यहाँ आएका छौँ, सबैलाई थाहा नै होला, भइसकेको छ। र नेपाली चलचित्रलाई माया गरौँ, हामीले नगरे कसले गर्ने, हो कि होइन? कस्तो जोस छ यो, हो नि त, हो कि होइन? हो, पक्कै पनि हामीले नगरे कसले गर्ने? तसर्थ नेपाली चलचित्रलाई माया गरौँ, कलाकारलाई माया गरौँ। यदि चित्त बुझेन भने गाली पनि गरौँ, होइन त? हो, पक्कै पनि। र हाम्रो कहिले लाग्दैछ यो जेठ, यो ज्येष्ठ 2 गते लाग्दैछ। वीर विक्रम 1 पहिला हेर्नु भएको थियो कि थिएन? ज्येष्ठ 3 गते लाग्दैछ सम्पूर्ण नेपाल अधिराज्यभरिको हलहरूमा। हाम्रो आदरणीय दाई मिलन च्याम्स दाईको निर्देशनमा बनेको चलचित्र, कलाकारहरू त जो पोस्टरमा देखिसक्नु भएको छ, हाम्रो नाजिर हुसेनजी हुनुहुन्छ, पल शाह हुनुहुन्छ, वर्षा शिवाकोटी हुनुहुन्छ, अनि हाम्रो बुद्धि तामाङजी के अरे हैट हुनुहुन्छ होइन? पहिलो बसन्तको अलिक पेस गरे। ओ पिरतीको मिठो तिर्सना, यो गीत पनि सुन्नुभएको रहेछ, पहिलाको गीत पनि सुन्नुभएको रहेछ। पक्कै पनि तपाईँले डेफिनेटली माया गर्नुहुन्छ नेपाली चलचित्रलाई। त्यो गर्ने क्रममा अब वीर विक्रम 2 लाई गर्ने बेला आएको छ। हेर्नु भएको छ कि छैन? दूरसम्म पुग्ने थाहा त छ नि, अत्यन्त राम्रो बनेको थियो। मैले त 2 पटक हेरेको थिएँ त्यो चलचित्र र आशा छ, विश्वास छ पक्कै पनि वीर विक्रम 2 त्योभन्दा अझ राम्रो बनेको हुनुपर्छ।